तपाईँहरूको यो पीडा यथार्थ हो?
समर्थन गर्छौँ। यथार्थ हो। हामी एकदमै के छौँ भने हामी एकदम भित्र पोलेको छ हामीलाई, किनकि हाम्रा बालबच्चाहरू चाहिँ अन्य विद्यालयमा जाने हुन् कि होइन, हाम्रो विद्यार्थीहरूले भोलि हाम्रो भविष्य त तिनै हुन् होइन, जाहिर खाने बाटो त्यही हो।
अलिकति अगाडि आइदिनुहोस्। हो।
विद्यार्थी रहेनन् भने त विद्यालय रहे त विद्यार्थी भए त विद्यालय रहन्छ होइन, अनि हाम्रो जागिर रहन्छ। त्यही भएर हामी उहाँको 100% कुरालाई सहमत गर्दै म चाहिँ भित्र चिन्तामा छु। छिटोभन्दा छिटो यो उसले केपी शर्मा ओली अब सरकारले शिक्षा मन्त्री अहिले हुनुभएको रघुजित पन्तजीले छिटोभन्दा छिटो हाम्रो चाहिँ के गरोस् भन्दाखेरि यो हाम्रो वार्तामा बोलाएर हाम्रा मागहरू कार्यान्वयन गरियोस् छिटोभन्दा छिटो, र शिक्षकहरूलाई घरमा आफ्नो घरमा फर्काइयोस्। उहाँहरूले भनेको 24 घन्टा होइन, 24 मिनटमा हामी यो सडक छोडेर हामी तुरुन्त हाम्रो आफ्नो विद्यालयमा जान तयार छौँ, तयार छौँ।
तयार हुनुहुन्छ। तर नवनियुक्त मन्त्रीज्यूले रघुजी पन्तले के भन्नुभयो भने भिड निर्णायक बन्दैन, भिडको पछाडि लागेर हौसिएर हामी ऐन लेख्दैनौँ, सरकार आफ्नो हिसाबले चल्छ त भनिसक्नु भएको छ।
होइन, सरकार भनेको हाम्रो राज्यको अभिभावक हो, हो कि होइन? हामी भनेको उहाँको छोराछोरी हौँ। छोराछोरीलाई अभिभावकले, छोराछोरीले भनेको कुरा त अभिभावकले मान्नुपर्छ पर्दैन? हामीले घरमा जस्तै मेरा छोराछोरीले भनेको कुरा हामीले मान्नुपर्छ पर्दैन? पर्छ। हो, त्यसै गरी उहाँले पनि नियम कानुन पुऱ्याएर शिक्षकका मागहरू छन् ती माग पुरा गर्नुपर्छ। त्यसरी उहाँले भन्न पाइँदैन, टाढिन पाइँदैन। उहाँ त अग्नि परीक्षामा हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू अग्नि परीक्षामा हुनुहुन्छ। त शिक्षा मन्त्रीले त अग्नि परीक्षा आफूलाई उहाँ चाहिँ त्यो अग्नि परीक्षा चाहिँ उनले कसरी पास गर्न सक्नुहुन्छ, त्यसमा हामी आदर मानिरहेका छौँ।
तर अहिले सरकार फेर बदलको हल्ला पनि चलिरहेको छ, कतै तपाईँहरूको आन्दोलन ओझेलमा पर्ने त होइन भन्ने पनि एउटा शङ्का छ।
ओझेलमा हामी यो सरकार फेरबदल गर्नेमा छैनौँ, किनकि यो सरकार फेरबदल गर्न हामी यो आन्दोलनमा आएका होइनौँ।
अब गरिसक्यो त शिक्षा मन्त्रीको राजीनामा तपाईँहरूले दिइसक्नुभयो।
त्यो हामीलाई दिलाएको होइन, त्यो शिक्षाले दिलाएको होइन, किनकि प्रधानमन्त्रीले चाहिँ के चाहिँ भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ अब काम गर्न नदिने शिक्षा मन्त्रीलाई, शिक्षा मन्त्रीले गरेका मागहरू कार्यान्वयन नगर्ने, नगरेपछि उहाँलाई अब के भयो भने बाध्य भयो।
अनि अब
उहाँ पनि एउटा शिक्षकबाट आउनुभएको हो कि होइन, शिक्षकको भएर आउनुभएको भन्नाले उहाँ महिला हो, महिला नि यो सबै उहाँ नि एउटा शिक्षकको अभिभावक हो, त्यही भएर उहाँले पुरा गर्नुपर्छ माग भनेर उहाँले सक्नु भएन। उहाँले केपी शर्मा ओली सरकारले काम गर्न दिनु भएन, त्यही भएर उहाँले राजीनामा दिनु बाध्य हुनुभयो।
अब म तपाईँको विषयमा कुराकानी गर्छु।
हजुर, मेरो नमस्कार, मेरो नाम हिरा विष्ट कार्की, ओखलढुङ्गा जिल्ला हो मेरो घर, सुनकोशी गाउँपालिका चौतरा माविको राज शिक्षक प्रावि शिक्षक हो म।
तपाईँको घर चाहिँ कति दिन भयो घर छोड्नु भयो?
मैले 20 दिन भयो सर, होइन 24 दिन भयो सर।
20 दिन, 24 दिन।
20 गतेदेखि यहीँ उपस्थित छु, 20 गतेदेखि आज 24 दिन ठ्याक्कै भयो।
अब घर नफर्किने, घरमा त डामाडोल भयो होला सबै, विद्यार्थीको भविष्य आफ्नो घरमा,
डामाडोल साँचोला विद्यार्थीको भविष्य पहिलो प्राथमिकता विद्यार्थीको भविष्य डामाडोल भयो, त्यस पछाडि घर भयो सर।
अब के गर्ने? घरमा त फेरि सम्हाल्न दुःखै होला, समय लाग्ला, किनकि नारीको पीडा अलग्गै छ कि, नारीको पीडा अलग्गै छ।
दुःख त समय लाग्यो नि केही थिएन सर, हाम्रो यो ऐन चाहिँ आउनु पर्यो। अब छोराछोरी हेर्नु त, साना छोराछोरी चाहिँ छोडेर आएका छौँ हामी। अब थोरै खर्च छ, त्यो खर्चले नि सकिसक्यो हामीलाई, खर्चले नि पुगिरहेको छैन। अब ऋण काटेर खानुपर्ने छ होइन, हामीले दुनियाँ दिवानाबाट भनाइ पनि आइरहेको छ, फेसबुकबाट होइन, सबैबाट अब मान्छेहरूले लेखिरहेका छन् पनि, त्यही भएर भनाइ पनि आइरहेको छ। त्यसैले हामी विद्यार्थीको भविष्य बिगार्दैनौँ। हामी विद्यार्थीलाई के गर्छौँ भने बिदाको समयमा होस् होइन, बिदाको समयमा अथवा बिहान बेलुका बोलाएर विद्यार्थीलाई हामीले यो क्षति चाहिँ पुरा गर्न चाहन्छौँ।
तपाईँहरूलाई त मान्छेले भनिसके, तपाईँहरू भ्याकेसन मनाउन आउनुभएको आन्दोलनको नाममा रमाइलो गर्नुभएको छ, टिकटक बनाउनु भएको छ, घुम्नु भएको छ, विभिन्न ठाउँमा गएर फोटो हाल्नु भएको छ।
होइन, जसले जे जे भने पनि हुन्छ, जसले जे जे भन्दा नि हुन्छ, तर यत्रो समाजले के गरेर बस्छ, टाइम पास गर्नु। हामीले अब के गर्यौँ भने यो राज्यलाई चाहिँ गीतबाट हुन्छ कि कविताबाट हुन्छ कि नाटकबाट हुन्छ कि होइन, विभिन्न तरिकाले हामीले दबाब दिएको हो। यो चाहिँ दबाब दिएको, सरकारलाई दबाब हो।
अब कहिले घर फर्किनुहुन्छ?
यो ऐन नआएसम्म हामी घर फर्किँदैनौँ सर, सडकमै बस्छौँ, सडकमै सुत्छौँ, सडकमै खान्छौँ,
यी सडकमै बस्नुहुन्छ? सडकमा अब त बर्खा लाग्ने होला, खेतीपाती गर्नु पर्यो गाउँघरतिर।
खेतीपाती बस्छ सर। हामी यो ऐन आउन्जेल नआउन्जेल घर जाँदैनौँ, हामी फर्काउँदैनौँ। ओखलढुङ्गा घर भन्ने छ गीत, ओखलढुङ्गा घर ऐन नलिक हामी फर्किनेवाला छैनौँ सर।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
हस्।
कुन मिडिया हजुरको हालिदिनुहोस् है फेसबुक।